वेद व्यास ज्ञानका अमर स्रोत। ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्मजनहरू, पाशुपत योगमा पुनः हार्दिक स्वागत छ। नमस्कार। आज हामी प्रवेश गर्दैछौँ सनातन ज्ञानको महासागरमा, एक यस्तो ऋषिको यात्रामा जसले केवल ग्रन्थ लेखेनन्, युगहरूको चेतना निर्माण गरे। उहाँ हुन् महर्षि वेद व्यास। प्रश्न उठ्छ, के एक व्यक्ति सम्पूर्ण वेदहरूको रचनाकार हुन सक्छ? र अर्को अझ गहिरो प्रश्न, किन ज्ञान कहिल्यै मर्दैन? वेद व्यास को हुन्? वेद व्यासलाई कृष्ण द्वैपायन व्यास पनि भनिन्छ। कृष्ण उनको श्याम वर्णका कारण, द्वैपायन दीपमा जन्मिएका कारण र व्यास ज्ञानलाई व्यवस्थित गर्ने महान कार्यका कारण। उहाँ पराशर ऋषि र सत्यवतीका पुत्र हुनुहुन्थ्यो। तर वेद व्यास केवल एक व्यक्ति होइनन्, उहाँ ज्ञान चेतनाका प्रतीक हुन्। वेदहरूको विभाजन किन गरियो? प्राचीन समयमा सम्पूर्ण वेद एक विशाल ज्ञान सागर थियो। त्यो ज्ञान यति विशाल थियो कि कलियुगतर्फ बढ्दै गएको मानव चेतनाले त्यसलाई सम्झन कठिन हुँदै गयो। तब व्यासजीले एउटा महान निर्णय लिनुभयो। उहाँले वेदलाई चार भागमा विभाजन गर्नुभयो: ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। किन? किनकि ज्ञान तब मात्र जीवित रहन्छ जब त्यो बुझ्न सकिने रूपैमा बाँडिन्छ। यदि सत्य अत्यन्त जटिल भयो भने मानव चेतनाले त्यसलाई गुमाउँछ। व्यासजीले ज्ञानलाई सुरक्षित मात्र गर्नु भएन, उहाँले ज्ञानलाई मानव मैत्री बनाउनुभयो। महाभारत किन लेखियो? अब अर्को रहस्य, यदि वेदहरू सर्वोच्च ज्ञान थिए भने किन महाभारत लेख्न आवश्यक भयो? किनकि सबै मानिस वेदको गहिरो भाषा बुझ्न सक्षम थिएनन्। त्यसैले व्यासजीले मानव जीवन, राजनीति, धर्म, मोह, युद्ध, प्रेम र कर्मलाई कथाको रूपमा प्रस्तुत गर्नुभयो। महाभारत केवल युद्ध कथा होइन, यो मानव मनको सम्पूर्ण नक्सा हो र त्यसकै हृदयमा जन्मियो श्रीमद् भगवत गीता। कथा अनुसार भगवान गणेश स्वयंले व्यासजीको वाणी लेख्नु भएको थियो। कल्पना गर्नुहोस्, कस्तो चेतना थियो त्यो जसलाई देवताले पनि लेख्न स्वीकार गरे। किन चिरञ्जीवी हुन् वेद व्यास? अब गहिरो प्रश्न, वेद व्यासलाई चिरञ्जीवी किन मानिन्छ? किनकि शरीर मर्छ तर ज्ञानको प्रकाश अमर हुन्छ। जबसम्म मानव चेतना सत्य खोजिरहन्छ तबसम्म व्यासजीको अस्तित्व जीवित रहन्छ। सनातन परम्परामा विश्वास गरिन्छ कि व्यासजी अझै हिमालयको सूक्ष्म लोकमा तपस्यारत हुनुहुन्छ र समय समयमा योग्य साधकलाई प्रेरणा दिनुहुन्छ। आधुनिक युगमा व्यासजीको ज्ञान, आज सूचना धेरै छ तर ज्ञान कम। मानिससँग मोबाइल छ तर मन अशान्त छ। डेटा छ तर दिशा छैन। यही व्यासजीको शिक्षा अत्यन्त आवश्यक हुन्छ। उहाँले सिकाउनुभयो, ज्ञान केवल जानकारी होइन, ज्ञान त्यो हो जसले चेतनालाई शुद्ध गर्छ। धर्म भनेको सन्तुलन हो, अहंकारले सभ्यता नष्ट गर्छ, सत्य बिना शक्ति खतरनाक हुन्छ। आजको आर्टिफिसियल इन्टेलिजेन्सको युगमा पनि यदि विवेक छैन भने ज्ञान विनाशक बन्न सक्छ। त्यसैले व्यासजीको वास्तविक शिक्षा हो, ज्ञानलाई चेतनासँग जोड। आधुनिक न्युरोसाइन्सले भन्छ, मानव मस्तिष्क कथा मार्फत गहिरो सिक्छ र वेद व्यासले हजारौं वर्ष अघि नै कथालाई ज्ञानको माध्यम बनाउनुभयो। यो केवल साहित्य होइन, मानव चेतनाको प्रोग्रामिङ थियो। महाभारत पढ्दा हामी आफ्नै मन देख्छौँ। अर्जुन हाम्रो द्वन्द्व, दुर्योधन हाम्रो अहंकार, कृष्ण हाम्रो उच्च चेतना र व्यास त्यो साक्षी चेतना जसले सबै देख्छ। सायद वेदव्यास अमर हुनुको अर्थ शरीरले कहिल्यै नमर्नु होइन। सायद जब कुनै आत्माले सत्यलाई युगौंसम्म जीवित राख्छ, त्यो आत्मा चिरञ्जीवी बन्छ। त्यसैले जहाँ सत्यको खोज हुन्छ त्यहाँ गीता पढिन्छ, जहाँ धर्मबारे चिन्तन हुन्छ त्यहाँ व्यासजीको चेतना उपस्थित हुन्छ। यदि हजुरलाई यो दिव्य ज्ञान यात्रा मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र कमेन्टमा लेख्नुहोस् ओम व्यासाय नमः। अर्को भागमा हामी जान्नेछौँ हनुमान भक्तिको अमर शक्तिको रहस्य। तबसम्मका लागि ओम नमः शिवाय। ओम शान्तिः शान्तिः शान्तिः।